आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल सिंह राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त तपाई जति पनि सिंह राशि हुनुहुन्छ तपाईहरूको वर्षैभरि दिन कस्तो रहेको छ, 82 साल समग्रमा कस्तो रहेको छ जानकारी दिन्छौँ। आज हामी तपाईको माझमा आधिकारिक राशिफल जानकारी दिन्छौँ। जस्तै आधिकारिक राशिफल भन्ने बित्तिकै तपाईको माझमा यी पञ्चाङ्गहरू रहेका छन्। यसलाई भनिन्छ तोयानाथ पञ्चाङ्ग भनिन्छ, त्यसै गरी यसलाई भनिन्छ सूर्य पञ्चाङ्ग भनिन्छ, त्यसै गरी यसलाई भनिन्छ हिमाल पञ्चाङ्ग भनिन्छ। त्यसैले यिनी तीनवटा रहेका छन्, सूर्य पञ्चाङ्ग, हिमाल पञ्चाङ्ग, तोयानाथ पञ्चाङ्ग। यी विभिन्न पञ्चाङ्गहरूमा विक्रम सम्वत 2082 सालमा तपाईको माझमा गरिएको वार्षिक भविष्यवाणी लिएर उपस्थित भएका छौँ। धेरै युट्युब च्यानलको भिडियो हेरिरहनु पर्दैन र यद्यपि हामी आधिकारिक राशिफल, वास्तविक राशिफल विक्रम सम्वत 2082 सालको बारेमा चर्चा र परिचर्चा गर्छौँ। यी पञ्चाङ्गहरूले तपाईको वार्षिक भविष्यवाणी विक्रम सम्वत 2082 साल कस्तो विश्लेषण गरिरहेका छन्, यी पञ्चाङ्गहरूबाट वार्षिक भविष्यवाणी गर्छौँ। अब त्यति मात्र नभएर तपाईको माझमा यो सिंह राशिलाई शनि ग्रह छ। विक्रम सम्वत 2082 सालमा यो शनि ग्रहले भगवान महादेवलाई पनि 3 वर्ष गुफामा हुल्न सफल भएको शनि हो। शनिले भगवानलाई त छोड्दैन, तपाई हामी भगवान होइन, तपाई हामी मानिस हो। त्यसैले यो शनिको नराम्रो दोषहरूबाट बस्ने उपाय पनि तपाईको माझमा लिएर आएको छु। त्यसैले शनिको नराम्रो दोषहरूबाट बस्ने प्रमाणित कुराहरू तपाईको माझमा यो उपाय पनि रहनेछ। अन्तिमसम्म यहाँहरूले हामीलाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। त्यसै गरी हामीसँग विक्रम सम्वत 2082 सालमा कुन कुन राशिसँगको सम्बन्ध राम्रो, कुन अङ्क राम्रो, कुन अङ्क नराम्रो, रङ, त्यसै गरी बार, दिशा, विभिन्न किसिमका यी राम्रा नराम्रा पक्षहरू पनि तपाईको माझमा प्रस्तुत गर्छु। त्यसै गरी विक्रम सम्वत 2082 सालमा सिंह राशिले कुन कुन व्यापार, व्यवसाय, नोकरी, पेसा गर्दाखेरि सफलता प्राप्त गर्न सक्नुहुन्छ, 25-30वटा व्यापार व्यवसायको नाम पनि उच्चारण गर्नेछु र आफूलाई रुचि भएको पेसा र व्यवसायमा अगाडि बढ्नुभयो भने सिंह राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। यो खुसीको कुरा पनि तपाईको माझमा लिएर उपस्थित भएको छु। त्यसैले आजको राशिफल भनेको आधिकारिक राशिफल रहेको छ। यो राशिफल भनेको प्रमाणित राशिफल तपाईको माझमा रहेको छ। धैर्य रहनुहोला, नआत्तिकन हामीलाई सुन्ने प्रयास गर्नुहोला। एउटा कुरा तपाईलाई अनुरोध छ, हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिनाकुण्डली, भाग्यरेखा हेराउन चाहनुहुन्छ भने सिधा यहाँहरूले हामीलाई फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा मेसेज गर्न सक्नुहुन्छ। यो नम्बर रहेको छ 9847844095, यानि कि 9847844095। यो नम्बर वाट्सएपमा मेसेज गर्दा नि हुन्छ, डाइरेक्ट फोन गर्दा पनि हुन्छ। आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउनको लागि हामीलाई सम्झिने नम्बर रहेको छ, तपाई याद गर्नुहोला। दैनिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल, ज्योतिषीय कुनै पनि ज्ञान गुणका कुराहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। अब भने विक्रम सम्वत 2082 सालको सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरू तपाईलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ, सुस्वास्थ्य एवं दीर्घायुको कामना व्यक्त गर्छौँ। 2081 सालमा गर्न नसकेका कार्यहरू 2082 सालमा गर्न सफल रहनुहोस्। नवग्रहहरूले यहाँहरूलाई साथ दिउन्। हामी यही सफलताको शुभकामना, नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। अब भने ढिला नगरिकन विक्रम सम्वत 2082 सालमा कुन कुन राशिहरूसँगको सम्बन्ध राम्रो, कुन अङ्क राम्रो, कुन अङ्क नराम्रो आदि कुरा गर्छौँ है त। अब सबभन्दा पहिले सिंह राशिका व्यक्तित्वहरू विक्रम सम्वत 2082 सालमा तपाईको मेष राशिसँगको सम्बन्ध राम्रो हुनेछ। सिंह राशि व्यक्तित्व जति पनि हुनुहुन्छ मेष राशिसँग सम्बन्ध राम्रो। मिथुन राशिसँगको सम्बन्ध पनि राम्रो हुन्छ। कुनै पनि कामहरू कारोबार गर्दा मिथुन राशिसँग राम्रो, कर्कट राशिसँग राम्रो, कन्या राशिसँग राम्रो, वृश्चिक र धनु राशिसँगको सम्बन्ध सिंह राशिको विक्रम सम्वत 2082 सालमा शुभ र राम्रो मानिएको छ। तपाईहरूको लागि कुम्भ राशिसँगको सम्बन्ध राम्रो छैन।
2082 सालमा सिंह राशि कुम्भ राशिसँगको मकर राशिसँगको सम्बन्ध नराम्रो, त्यसै गरी मीन राशिसँगको सम्बन्ध पनि राम्रो नराम्रो दुईटै खालको अवस्था रहने देखिन्छ। अब रह्यो रङ भनेको तपाईहरुको लागि रातो, त्यसै गरी खैरो, खरानी रङ, यस्तो खालको रङहरू प्रयोग गर्न सक्नुहुन्छ। तपाईको लागि शुभ रङ भनेको रातो, खैरो, खरानी रङ। अशुभ रङ भनेको तपाईहरुको लागि कालो रहेको छ। त्यसै गरी बार राम्रो भनेको छ, विशेष गरी आइतबार, सोमबार, मङ्गलबार, बिहिबार, यी बारहरू तपाईलाई राम्रो। बुधबार पनि तपाईको लागि मध्यम खालको बारको रूपमा लिन सकिन्छ। शनिबार र शुक्रबार भनेको तपाईहरुको लागि घातक बारको रूपमा, नराम्रो बारको रूपमा सिंह राशिको लागि रहेको छ। त्यसैगरी तपाईको लागि शुभ अङ्क भनेको 1 रहेको छ, अशुभ अङ्क भनेको 8 रहेको छ। त्यसैगरी राम्रो महिना भनेको भाद्र महिना रहेको छ र त्यसैगरी तपाईको लागि नराम्रो महिना भनेको फागुन र चैत महिना रहनेछन्। शुभ दिशा भनेको पूर्व दिशा राम्रो मानिन्छ, अशुभ दिशा भनेको पश्चिम र उत्तर दिशा अशुभ मानिएका हुन्छन्। त्यसैगरी माणिक्य भन्ने रत्न हुन्छ, यो लगाउँदा रत्नकारसँग तपाईले चाहिँ सम्पर्क गर्नुहोस्, ज्योतिषसँग सम्पर्क गरेर माणिक भन्ने रत्न औँठी बनाएर लगाउन सक्नुहुन्छ। भगवानप्रति आस्था र विश्वास छ भने भगवान शिवको स्मरण गर्न सक्ने, भगवान शिवलाई सम्झिनु भयो भने तपाईहरूलाई राम्रो र उपयुक्त रहन्छ। सोमबारको व्रतहरू बस्न सक्नुहुन्छ। त्यसरी आफ्नो जीवनलाई समधुर र राम्रो बनाउन सक्नुहुन्छ। यो त भयो शुभ अशुभको बारेमा। अब भने तपाईको माझमा विक्रम सम्वत 2082 साल कस्तो रहेको छ, विक्रम सम्वत 2082 सालको भविष्यवाणी यहाँहरूको माझमा गर्छु। एकादशम भावमा बृहस्पतिको गोचर रहनेछ, लग्नमा केतु ग्रहको गोचर रहनेछ, सप्तम स्थानमा राहु ग्रहको गोचर रहनेछ, अष्टम भावमा शनि ग्रहको गोचर रहनेछ। विक्रम सम्वत 2082 सालमा सिंह राशि हुने व्यक्तिहरूको लागि एकादशम भावमा बसेको बृहस्पति ग्रहले आय आर्जनको पाटोमा भने सिंह राशिलाई विक्रम सम्वत 2082 सालमा शुभ र राम्रो, भव्य र सभ्य तरिकाले आफ्नो जीवनलाई अगाडि बढाउनको लागि बृहस्पति ग्रहले राम्रो भूमिका खेलिरहेको छ। ज्योतिषीय मान्यता अनुसार एकादशम भावमा बसेको कुनै पनि शुभ ग्रहले शुभ फल दिन्छन्, आम्दानीहरू प्राप्त रहन सक्ने हुन्छन्, आय आर्जनको पाटोमा सकारात्मक ऊर्जाहरू हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले बृहस्पति ग्रह एकादशम भावमा गएर बसेको हुनाले विक्रम सम्वत 2082 सालमा सिंह राशिको आम्दानी राम्रो हुनेछ, धन राम्रो कमाउन सक्नुहुन्छ। हिजोको दिनमा राम्रो मेहनत परिश्रम गर्नुभएको थियो, मेहनत र परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। आम्दानी हुने र धन कमाउने ठाउँमा लगानी लगाउन सक्ने समय रहेको छ। विभिन्न व्यक्तित्वको सहयोग रहनेछ, गुरुको सहयोग रहनेछ, अग्रज व्यक्तिको सहयोग रहनेछ र आफ्नो बौद्धिक क्षमता, ज्ञान, व्यापार, व्यवसाय र नोकरी क्षेत्रबाट सिंह राशि आम्दानीको क्षेत्रमा, धन कमाउने क्षेत्रमा शुभ र राम्रो अवस्था विक्रम सम्वत 2082 सालमा रहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अब त्यसपछि हामी बृहस्पति ग्रहको यो दृष्टिको आधारमा पनि यसले दिने फलको बारेमा हामी चर्चा गर्छौँ। सबभन्दा पहिले बृहस्पति ग्रहले प्रतिनिधित्व गर्ने भनेको अष्टम भावको स्थानको प्रतिनिधित्व गरिरहेको छ र पञ्चम भावको स्थानको प्रतिनिधित्व गरिरहेको छ। विक्रम सम्वत 2082 सालमा सिंह राशिहरूको लागि चाहिँ के छ भन्दा बौद्धिक क्षमता राम्रो, उच्च शिक्षा राम्रो, पढाइ राम्रो र खोज अनुसन्धानको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। पञ्चम भावको मालिक बृहस्पति एकादशम भावमा गएर बस्यो भने त्यसले के गर्छ भन्दा पढाइलाई राम्रो बनाइदिन्छ। विद्यार्थी भाइ बहिनीहरूको लागि 82 साल केही शुभ र राम्रो देखिन्छ। जो अष्टम भावको मालिकको रूपमा प्रतिनिधित्व गरेर बृहस्पति ग्रह एकादशम भावमा गएर बस्यो भने खोज अनुसन्धानको क्षेत्रमा, तर्क वितर्कको क्षेत्रमा र आन्तरिक कुराहरू, बौद्धिक क्षमताको कुराहरूमा बृहस्पति ग्रहले शुभ र राम्रो खालको भूमिका खेलिरहेको हुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। राम्रो अवस्था यहाँनिर देखिरहेको अवस्था देखिन्छ। त्यसै गरी हामीले अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि जब पञ्चम स्थानको बृहस्पति ग्रह एकादशम भावमा गएर बस्यो भने तपाईहरूको लागि सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्नेछन्। तपाई सन्तान जन्माउन चाहनुहुन्छ, गर्भधारण प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ। विक्रम सम्वत 2082 सालमा सन्तान उत्पादन गर्न सक्नुहुन्छ। तपाई विवाहित हुनुहुन्छ, पहिल्यै सन्तान उत्पादन गर्नुभएको छ, तपाईका सन्तान छोराछोरी जन्मिएका छन् भने उनीहरूको सहयोगबाट, उनीहरूको बौद्धिक ज्ञानबाट, उनीहरूको पढाइबाट तपाईलाई केही खुसीपनहरू आउनेछ र केही सकारात्मक ऊर्जाहरू दिन सक्ने अवस्था रहन्छ। त्यसैगरी नयाँ ज्ञानहरू, नयाँ समाचारहरू, आफ्नो बौद्धिक क्षमतालाई वृद्धि गर्नको लागि बृहस्पति ग्रहले शुभ र राम्रो खालको भूमिका सिंह राशिको लागि देखिन्छ।
सिंह राशिको दृष्टिको कुरा गर्ने हो भने तेस्रो भावमा दृष्टि रहेका हुन्छन्। तेस्रो भावमा रहेको दृष्टिले दाजुभाइसँगको सम्बन्ध सकारात्मक बनाउनेछ, दिदीबहिनी बीचको सम्बन्ध सकारात्मक बनाउनेछ, साथीभाइको सम्बन्ध सकारात्मक बनाउनेछ। दाजुभाइको माध्यमबाट, दिदीबहिनीको माध्यमबाट, साथीभाइको माध्यमबाट कार्यमा सफलता लिन सक्नुहुन्छ र विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र आफूमा एक किसिमको पराक्रम, उत्साह, जोस जाँगर आदि कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने यहाँहरूलाई जानकारी गराउन पाउँदा हामी पनि खुसी रहेका छौँ। र विशेष गरेर तपाईँहरूको लागि जुन बृहस्पति ग्रहको अर्को दृष्टिको कुराहरू गर्छौँ, सप्तम भावमा दृष्टि छ, अविवाहित हुनुहुन्छ, तपाईँ विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ भने विक्रम सम्वत 2082 सालमा सिंह राशिको व्यक्तित्वहरू वैवाहिक जीवनमा बाँधिन सक्नुहुन्छ। तपाईँ विवाहित हुनुहुन्छ, दाम्पत्य जीवन, पारिवारिक गतिविधिबाट सकारात्मक सफलताहरू प्राप्त लिन सक्ने सम्भावना, आँटी ताकीको कामहरू बन्न सक्ने सम्भावना शुभ र राम्रो खालको अवस्था रहनेछ। व्यवसाय क्षेत्रमा लगानी बढाउन सक्नुहुन्छ, पत्रकारिता क्षेत्रमा लगानी बढाउन सक्नुहुन्छ, कानुन वकिलको क्षेत्रमा सफलता लिन सक्नुहुन्छ र त्यसैगरी तपाईँहरू जति पनि तपाईँको समाजसेवामा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, धार्मिक क्षेत्रमा हुनुहुन्छ, त्यसैगरी तपाईँ कुनै पनि वित्तीय सङ्घ संस्था ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ, त्यसैगरी तपाईँ कुनै पनि शिक्षण पेसाहरूमा हुनुहुन्छ, सिंह राशिको लागि केही धेरै सकारात्मक ऊर्जाहरू प्राप्त गर्नको लागि बृहस्पति ग्रहले राम्रो भूमिका खेलिरहेको विक्रम सम्वत 2082 सालमा हामीले जानकारी गराउन पाउँदा हामी खुसी र हर्षित रहेका छौँ। आदरणीय सम्पूर्ण सिंह राशिको व्यक्तित्वहरू लग्नमा केतु गएर बसेका छन्। बेला मौकामा तपाईलाई मान सम्मानमा आघात पुग्न सक्छ र आफन्तहरूबाट तपाईलाई घेराबन्दी हुन सक्छ, आफन्तबाट आरोपहरू लाग्न सक्छन्। यी र यस्ता आरोपहरू, यी र यस्ता तनावपूर्ण कुराहरूलाई व्यवस्थापन गर्दै अगाडि बढ्नुहोला, धैर्य रहनुहोला, नआत्तिकन अगाडि बढ्न सक्नुहुन्छ। सप्तमी स्थानमा राहु गएर बसेका छन्। यही राहु ग्रहको कारणले गर्दा व्यवसायमा नोक्सानी र पार्टनर र दाम्पत्य जीवनमा असहज किसिमको वातावरण राहु ग्रहले बनाउन सक्छ। त्यसैले राहु ग्रहबाट अलिकति जोगिनुपर्छ। सप्तमी स्थानको राहुले व्यावसायिक, पार्टनर, पारिवारिक, दाम्पत्य जीवन, साथीभाइ आदि कुराहरूमा यसले मनमुटाव बनाउन सक्ने अवस्था राहु ग्रहले दिइरहेको छ। तर बृहस्पति ग्रहको शुभ दृष्टि भएको हुनाले यसले सकारात्मक किसिमको केही ऊर्जा त दिइरहेको छ, तर राहु ग्रहले बिगारिरहेको छ। त्यसैले राहु ग्रहको उपायहरू के गर्ने, राहु ग्रह नराम्रो ग्रहबाट बच्नुको लागि हामी कसरी अगाडि बढ्न सक्छौँ, यी विविध विषयवस्तुको बारेमा हामी एकैछिनमा चर्चा र परिचर्चा गर्छौँ। नआत्तिकन तपाईँ अगाडि बढ्नुहोस्, धैर्य भएर हामीलाई हेर्ने प्रयास गर्नुहोस्, अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता र सल्लाह सुझाव तपाईहरूको माझमा दिन पाउँदा हामी खुसी र हर्षित भएका छौँ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, अष्टम भावमा बसेको शनि ग्रह छ। अष्टम भाव भनेको खोज अनुसन्धान, चोटपटक, दुर्घटना, भय, त्रासको भावको स्थानमा गएर बसेका छन् शनि ग्रह। शनि भनेको न्याय दिने र कर्म दिने, आयु दिने ग्रहको रूपमा लिन सकिन्छ। अष्टम भावको शनिको कारणले गर्दा तपाईहरूमा नकारात्मक किसिमको प्रभावहरू पार्नेछ। अष्टम स्थानको शनिको ग्रहको प्रभावको कारणले गर्दा काममा ढिला सुस्तीहरू तपाईको बनाउनेछ। अष्टम स्थानको शनि ग्रहको प्रभावको कारणले गर्दा सवारी साधन चढ्दा, मेसिन उपकरणहरू चलाउँदा केही न केही सावधानी रहनुपर्नेछ। चोटपटक, दुर्घटना, भय, त्रासको स्थिति सिर्जना तपाईँलाई गर्न सक्ने अवस्था देखिएको छ। त्यसैले यी र यस्ता कुराहरूबाट हामी सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्ने सिंह राशि हुने व्यक्तिहरूको लागि देखिएका छन्। त्यसैले यस्तो कुराहरूमा हामी सतर्क रहौँ, सावधानी रहौँ, त्यसरी अगाडि बढौँ, अनि मात्र यहाँहरूले सफलता लिन सक्ने सम्भावना रहेको छ। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, तपाईँको माझमा हामी यति कुराहरू जानकारी दिइरहेका छौँ, यति कुराहरू तपाईँलाई प्रश्न गराइरहेका छौँ। अब यो शनि ग्रहको दृष्टिको कुरा आउँछ। अष्टम भावबाट कर्मस्थानमा शनिले दृष्टि दिइरहेको हुन्छ। विदेशको लागि सिंह राशिको लागि राम्रो छ। विदेश जाने तयारी गर्नुभएको छ, पहिले नै विदेश गइसक्नु भएको छ, तपाईँहरूको लागि राम्रो रहनेछ। यसले तपाईँलाई कर्मशील बनाउँछ, नोकरीहरू दिन्छ। त्यसैले बेरोजगार हुनुहुन्छ, 82 सालमा रोजगार प्राप्त गर्न सक्नुहुन्छ। पहिलेदेखि रोजगार गर्नुभएको छ, नोकरीहरूमा बढुवा, केही तपाईँको परिश्रमको फलहरू प्राप्त गर्न सक्ने, नाम दाम इनाम र प्रतिष्ठाहरूमा वृद्धि गर्न सक्ने सकारात्मक किसिमको ऊर्जाहरू सिंह राशि हुने व्यक्तिहरूले प्राप्त गर्न सक्ने खालको सम्भावना देखिएका छन्। त्यसैगरी हामी तपाईँको माझमा बताइरहेका छौँ, ज्योतिष शास्त्र अनुसार यहाँहरूको माझमा र धनस्थानमा जुन शनि ग्रहको दृष्टि रहेका छन्, धनस्थानमा रहेको शनि ग्रहको दृष्टिले तपाईँको खोज अनुसन्धान र पढाइ लेखाइ अध्ययन र आफ्नो आफन्त सन्तानहरूको लागि केही खर्च गर्नुपर्ने अवस्था रहेको छ। त्यो कुरा हामीले विशेष ख्याल गर्नुपर्ने अवस्था रहेको छ। र त्यसैगरी तपाईहरुको लागि पढाइ क्षेत्रमा, इन्जिनियरिङ सेक्टर, डक्टर लाइनको क्षेत्रमा र खोज अनुसन्धान आइटीको क्षेत्रमा तपाईँ काम गर्नुहुन्छ। सिंह राशि विक्रम सम्वत 2082 सालमा राम्रो सफलता लिन सक्नुहुन्छ। त्यो अनुसार तपाईँले उन्नति र प्रगति गर्न सक्नुहुन्छ। त्यस्तो खालको छिना कुण्डली तपाईँको माझमा गोचरी हिसाबले हामीले भविष्यवाणी गर्न पाउँदा हामी खुसी रहेका छौँ। अब यो शनि ग्रह तपाईँको लागि लागिरहेको छ। शनिको नराम्रो दोषहरूबाट बच्ने उपायहरू छन्। त्यसैगरी तपाईहरुको लागि राहु केतु जस्ता ग्रहहरू अशुभ रहेका छन्। यी ग्रहहरूबाट बच्ने उपायहरूको बारेमा हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले तपाईँले ध्यान दिएर हामीलाई सुन्नुपर्ने हुन्छ, ध्यान दिएर तपाईँले चाहिँ हेर्नुपर्ने अवस्था रहन्छ। अब यो शनि ग्रहले तपाईँलाई कस्तो खालको फलहरू दिन्छ हामी यो बताउने प्रयास गरिरहेका छौँ। ध्यान दिएर तपाईँ सुन्ने प्रयास गर्नुहोला। मैले सूर्य पञ्चाङ्ग तपाईँको माझमा लिइरहेको छु र विक्रम सम्वत 2082 साल सूर्य पञ्चाङ्गबाट र यो शनि ग्रहको फलहरू तपाईँलाई कस्तो बताइएको छ त्यो जानकारी दिन्छु र तपाईँ हेर्न सक्नुहुन्छ। पाँचवटा राशिहरूलाई शनि ग्रह लागिरहेको छ र यो शनि ग्रह भनेको सिंह राशिलाई वर्षैभरि अढैया शनि दशाको प्रभाव रहेको छ। यो शनिको अढैया शनि प्रभावले गर्दा सिंह राशि हुने व्यक्तिलाई विक्रम सम्वत 2082 सालमा झुटा आरोप लाग्ने, शरीरमा आलस्यता पैदा हुने, मानसिक चिन्ता हुने, काममा ढिला सुस्ती हुने, मान सम्मानमा आघात हुने, चोटपटकको भय हुने, सञ्चित धनको नाशहरू हुने, यी अढैया शनिको प्रभावले तपाईहरूलाई 7.5 शनिको दशाले प्रभावले तपाईलाई दिन्छ। त्यसैले यस्तो शनिको नराम्रो दोषहरूबाट बच्नुको लागि देवीको पूजा गर्नु, शनि मुद्रिकाको धारण गर्नु, शनि स्तोत्र पाठहरू गर्नु, पिपलमा जल चढाउनु, रत्नको प्रयोग गर्नु, ज्योतिषको सल्लाह अनुसार अगाडि बढ्नु भनेर उल्लेख गरिरहेको छ। त्यसैले म ज्योतिषको सल्लाह अनुसार तपाईँलाई के दिन चाहन्छु भने आज शनि र साढे साती भन्ने यो जुन पुस्तक छ, यो पुस्तकबाट तपाईँको शनिको नराम्रो दोषहरूबाट बस्ने उपायहरू के के बताइएको छ ती कुराहरू बताउँछु। तपाईँले यी उपायहरूमध्ये आफूलाई जुन सजिलो लाग्छ ती उपायहरू गर्न सक्नुहुन्छ र त्यो अनुसार तपाईँले चाहिँ अगाडि बढ्न सक्नुहुन्छ र शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरू सिंह राशिको व्यक्तित्वहरू विक्रम सम्वत 2082 सालमा सक्नुहुन्छ भने शनिबारको व्रत बस्नुहोस्, राम्रो र उपयुक्त रहन्छ र तोरीको तेलको दियो बिहान र बेलुका बाल्नुहोस्, राम्रो हुनेछ। 43 दिनसम्म कौवालाई रोटी खुवाउनुहोस्, राम्रो हुनेछ। आफ्नो खानाबाट एक भाग गाई, कुकुर र कागलाई छुट्याएर सधैँ खाने गर्नुहोस्, शनिको नराम्रो दोषबाट बच्न सक्नुहुन्छ। शनिबारको दिन तोरीको तेलमा काँसको कचौरामा राखेर आफ्नो छाया हेरेर दान गर्नुहोस्। यसो गर्नुभयो भने शनिको नराम्रो दोषबाट बच्न सक्नुहुन्छ। ठुला मान्छेको आदर सम्मान गर्नुहोस्, कमजोर र दलित गरिबप्रति तपाईँले दयाभाव राख्नुहोस्, सफलता लिन सक्नुहुन्छ। फलामको किलो कालो तिल निश्चित शनिबार, 8वटा शनिबार, 23वटा शनिबार, 43वटा शनिबार दान गर्नुहोस्, सफलता लिन सक्नुहुन्छ। फलाम र बिरी नुन तपाईँले खोला नदीहरूमा बगाउनुहोस्, सफलता लिन सक्नुहुन्छ। भैरवको पूजा गर्नुहोस्, शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। नागपञ्चमी वा शनिबार औँसी परेको दिनमा नागलाई दुध चढाउनुहोस् र दुध खुवाउनुहोस्, राम्रो मानिन्छ। र तेलमा पकाएको रोटी कालो कुकुर र कागलाई खान दिनुहोस्, राम्रो मानिन्छ। घोडाको टापको फलामको औँठी बनाएर शनिबारको दिन माझी औँलामा लगाउनुहोस्, नराम्रो शनिको दोषबाट बच्न सकिन्छ। मासको दाल भोजन नगर्नुहोस्, शनिको नराम्रो दोषहरूबाट बच्न सकिन्छ। शनिबार तोरीको तेलमा फलामको किला हालेर तपाईँले दान गर्नुहोस्, राम्रो हुन्छ, सफलता लिन सक्नुहुन्छ। तोरीको तेलमा रोटी बनाएर सखर राखेर गाईको बाछालाई खाना दिनुहोस्, राम्रो हुन्छ। बाँदरलाई खाना दिनुहोस्, राम्रो हुन्छ। आफ्नो हातको 19 हात लामो कालो धागो शनिबारको दिन नापेर तपाईँले विशेष गरेर नदी खोलामा बगाउनुहोस्, राम्रो मानिन्छ। त्यसैगरी आफ्नो उचाइ बराबर कालो धागो नापेर तपाईँले खोला नदीमा नालामा बगाउनुहोस्, राम्रो मानिन्छ। त्यसैगरी तपाईँले शनिबारको दिन पारेर कालो कपडा, कालो तिल, कालो मास, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी ताम्रपत्र, कालो छाता, कालो जुत्ता लगायत त कालो तिल, कालो मास, कालो गत, तपाईँको त्यसै गरी तोरीको तेल यी शनिबारको दिन दान गर्नुहोस्, शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। शनिबार शनिबार हरेक दिन पिपलमा जल चढाउनुहोस्, शनिको नराम्रो दोषहरूबाट बच्न सक्नुहुन्छ। र तपाईँले शनिको मन्त्र जप गर्नुहोस्, ओम सम शनैश्चराय नमः, यो मन्त्रलाई 7 पटक जप गर्नुहोस्।
सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय सम्पूर्ण सिंह राशिका व्यक्तित्वहरू, आज हामी तपाईको माझमा शनि र साढे साती दशाको जुन प्रभाव छ योबाट बस्ने महा उपायको बारेमा चर्चा र परिचर्चा गर्यौं। अब पनि यहाँहरूको माझमा हामी विशेष गरेर विक्रम सम्वत 2082 सालमा कुन कुन पेसा र व्यवसायहरू गर्दाखेरि सिंह राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ, तपाईहरूले गर्ने पेसा र व्यवसायको बारेमा चर्चा र परिचर्चा गर्छु। तपाई सरकारी सेवामा प्रवेश गर्नको लागि राम्रो मानिन्छ। विक्रम सम्वत 2082 सालमा प्रशासन, सामाजिक क्षेत्रमा, विद्युतसँग सम्बन्धित क्षेत्रहरूमा प्रवेश गर्नुभयो भने राम्रो मानिन्छ। कुनै पनि संस्थानको नोकरी आदि क्षेत्रहरूमा अगाडि बढ्न सक्नुहुन्छ र त्यसैगरी तपाईले न्युरोलोजीसँग सम्बन्धित डाक्टरहरू पढ्न सक्नुहुन्छ। नाक कान घाँटी, त्यसैगरी आँखाको डाक्टरहरू पढ्न सक्नुहुन्छ। त्यसैगरी तपाईको लागि ढाडसँग सम्बन्धित हड्डीको डाक्टरहरू पढ्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरूको लागि चाहिँ मेडिकलसँग सम्बन्धित फार्मेसी व्यापार व्यवसायहरू चलाउने खालका यस्ता विषयहरू पढ्न सक्नुहुन्छ। अस्पतालमा नोकरी, कम्पनी, औषधि कम्पनीहरूमा त्यसरी यस्तामा काम गर्न सक्नुहुन्छ। त्यति मात्र नभएर तपाईहरूको लागि चाहिँ प्रयोगशाला, वैज्ञानिक संस्थान, अनुसन्धान, आविष्कारका कुराहरूमा अगाडि बढ्न सक्नुहुन्छ। सङ्गठनकर्ता, राजनीतिक, सामाजिक क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुन्छ, राम्रो हुनेछ। समुद्रका व्यापारहरू, सिँचाइसँग सम्बन्धित व्यापार व्यवसायहरूमा पनि राम्रो लिन सक्नुहुन्छ। तेल, ग्यास आदि कम्पनीहरूमा काम गर्न सक्नुहुन्छ। राजनीतिक तथा कूटनीतिक सरकारी कामहरूको ठेक्कापट्टाहरूमा पनि राम्रो सफलता लिन सक्नुहुन्छ। कुनै पनि अधिकार, शासक, सरकारसँग सम्बन्धित कामहरू, त्यसैगरी तपाईहरूको लागि प्रशिक्षक, कुनै पनि ठाउँको प्रबन्धक, ब्याङ्कतिर जागिरी नोकरी, शिक्षक आदि क्षेत्रबाट पनि तपाईको लागि चाहिँ विशेष गरेर सिंह राशिले सफलता लिन सक्नुहुन्छ। यी र यस्ता विभिन्न व्यवसायहरू, विशेष गरेर काठसँग सम्बन्धित फर्निचर उद्योगहरू भए र धातुसँग सम्बन्धित कुनै पनि व्यापार व्यवसायहरूबाट राम्रो सफलता लिन सक्नुहुन्छ। शिक्षामा लगानी लगाउन सक्नुहुन्छ। शिक्षासँग सम्बन्धित सम्पूर्ण पेसा र व्यवसायहरूमा सफलता लिन सक्ने सम्भावना रहन्छ र कुनै पनि नेतृत्व गर्न सक्ने सङ्घ संस्था क्षेत्रहरूमा तपाईले कामहरू गर्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। सिंह राशिका व्यक्तित्वहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता रहेका छन्। अब हामी तपाईको माझमा विक्रम सम्वत 2082 साल, विक्रम सम्वत 2082 सालमा यो सूर्य पञ्चाङ्गले लेखेको भविष्यवाणी कस्तो रहेको छ, हामी तपाईको माझमा सिंह राशिको बारेमा चर्चा र परिचर्चा गरिरहेका छौँ र तपाई ध्यान दिएर हामीलाई सुन्ने प्रयास गर्नुहोला। सूर्य पञ्चाङ्गले सिंह राशिको बारेमा गरेको भविष्यवाणी जस्ताको तस्तै प्रस्तुत गर्छु। समय मध्यम रहेको छ। यस वर्ष आर्थिक उन्नति हुनेछ। पठन पाठन कार्यमा सफलता लिनेछन्। बौद्धिक क्षेत्रमा कामहरू पुरा रहनेछन्। अढैया र शनि राहु ग्रहको प्रभावले झुट्टा आरोप लाग्ने, मनमा अशान्ति हुने, तनावहरू हुने, सञ्चित धनको नाश हुने, पारिवारिक समस्याहरू आउनेछन्। यो अनिष्ट फलबाट बच्नको लागि ज्योतिषको सल्लाह लिनुहोला भनेर यहाँ चाहिँ सूर्य पञ्चाङ्गले तपाईँको माझमा प्रस्तुत गर्नुभएको छ। त्यसैगरी तपाईहरूको लागि माङ्गलिक कार्य, तीर्थव्रत आदि क्षेत्रमा राम्रो, नोकरीमा केही तनाव खेप्नुपर्ने, व्यापारमा नाफा मिल्ने, वैदेशिक क्षेत्रमा सकारात्मक र नकारात्मक दुईटै रहने, वैशाख महिनामा मान सम्मान मा बाधा पर्ने, जेठ महिनामा सुख, असार महिनामा आकस्मिक धनलाभ, वाहन गाडीको सफलता, साउन महिनामा अनावश्यक खर्च, भाद्र महिनामा स्थान परिवर्तन, असोज महिनामा लामो यात्रा खर्च, कार्तिक महिनामा धनलाभ सुख, मङ्सिर महिनामा स्वास्थ्य बाधा, पौष महिनामा आर्थिक सङ्कट ऋण, माघ महिनामा शत्रुनाश सुख तपाईको चाहिँ प्राप्त, फागुन महिनामा यात्रा र खर्च, चैत महिनामा पारिवारिक स्वास्थ्य चिन्ता, आर्थिक हिसाबले जेठ असार मङ्सिर र माघ महिनामा शुभ रहनेछन् भनेर यो कसले भन्यो भन्दाखेरि सूर्य पञ्चाङ्ग नामक पञ्चाङ्गले तपाईको माझमा भनिरहेको छ। अब त्यसैगरी तोयानाथ पञ्चाङ्ग रहेको छ। तोयानाथ पञ्चाङ्गबाट तपाईको चाहिँ भनिएको छ। अब तोयानाथ पञ्चाङ्ग सिंह राशिलाई कस्तो भनिएको छ हामी तोयानाथ पञ्चाङ्गबाट तपाईको माझमा लिन्छौँ। यस वर्ष सिंह राशि हुने व्यक्तिहरूको लागि मध्यम फल रहेको छ। बृहस्पति ग्रह अनुकूल छन्। विद्या आदि कार्यहरूमा राम्रो सफलता, जग्गा जमिन सन्तान क्षेत्रमा सुख, प्रयास गरे पुरानो धनराशि प्राप्त गर्ने सिंह राशिलाई राम्रो। तर अढैया शनिको दशाले गर्दा तपाईलाई चाहिँ त्यति राम्रो देखिन्न। त्यसैगरी शनि केतु राहु यी ग्रह नराम्रो हुनाले तपाईको पाप कर्ममा मन जाने, मनमा अशान्ति सिर्जना हुने भन्छ र यसका चाहिँ लागि शान्तिहरू गर्नु भनेर यसले भनिएको छ। र यसले सिंह राशिको लागि चाहिँ वैशाख महिनामा कान्ति क्षय, जेठ महिनामा कार्यसिद्धि, असार महिनामा विजय र लाभ, साउन महिनामा खर्च वृद्धि, भदौ महिनामा शारीरिक पीडा, असोज महिनामा तरास, कार्तिक महिनामा श्री प्राप्त, मङ्सिर महिनामा मान सम्मानमा हरास, पौष महिनामा दीनता, माघ महिनामा शत्रु पराजय, फागुन महिनामा यात्रा, चैत्र महिनामा कष्ट र परिश्रम भनेर यो सिंह राशि हुने व्यक्तिहरूको लागि तोयनाथ पञ्चाङ्गले लेखिरहेको छ। अब हामी हिमाल पञ्चाङ्गले कस्तो खालको विषयवस्तु लेखेको छ, हामी हिमाल पञ्चाङ्गले लेखेको विषयवस्तुलाई जानकारी तपाईको माझमा दिन्छौँ। आदरणीय सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरू, तपाई विक्रम सम्वत 2082 सालको सिंह राशिको भविष्यवाणी सुनिराख्नु भएको छ। यस वर्ष तपाईका ग्रह त्यति अनुकूल छैनन्। आफ्नो व्यवसायमा हानि नोक्सानी, स्वास्थ्यमा बाधा आदि समस्याहरू तपाईलाई आउन सक्ने देखिन्छ। आफन्तमा मनमुटाव देखिन्छ भनेर भनिएको छ। र विभिन्न किसिमका चाहिँ सट्टापट्टा सेयर बजारबाट तपाईले टाढा बसेकै राम्रो, अलिकति ख्याल गर्नुहोला। कार्तिक महिनामा, असार महिनामा केही शुभ छन् भनेर भनिएको छ। यहाँ चाहिँ हनुमानको आराधना गर्ने भनेर भनिएको छ। र यो विशेष गरेर के छ भन्दाखेरि यो हिमाल पञ्चाङ्गले त्यति राम्रो भविष्यवाणी गरेको देखिएको छैन। त्यसैले हामीले के बुझ्नु पर्यो भने समग्रमा जति पनि तपाईको चाहिँ सिंह राशिको व्यक्तित्व हुनुहुन्छ, तपाईहरूले विक्रम सम्वत 2082 साललाई भव्य, सभ्य र राम्रो बनाउन चाहनुहुन्छ भने म तपाईलाई उपाय के बताउँछु भन्नुहुन्छ भने राहु ग्रहबाट बच्नुको लागि तपाईले कालो गाईलाई खानेकुराहरू दिनुस्, कुकुरलाई खानेकुराहरू दिनुस्, तपाईलाई राम्रो हुन्छ। भैरवको मन्दिर नजिकमा छ भने भैरवको मन्दिर दर्शन गर्नुहोस्, राम्रो। जहिले पनि शौचालयलाई सफा गर्नुहोस्। घरमा अनेक इलेक्ट्रिकल सामानहरू बिग्रिएका चिजहरू छन् भने घरबाट हटाउनुहोस्, राहु ग्रह आफै राम्रो हुनेछ। सफा सुग्घर घरमा बनाउनु पर्यो र अनावश्यक तीखा वस्तुहरू, सिसा जस्ता वस्तुहरू, यस्ता इलेक्ट्रिकल बिग्रिएका सामानहरू हटाउनु पर्यो र शौचालय जहिले पनि सफा राख्नु पर्यो। राहु ग्रह आफै शुभ र राम्रो हुन्छ। यी कामहरू गर्न सक्नुहुन्छ। त्यसैगरी अब शनि ग्रह राम्रो बनाउने मैले उपाय बताइसकेँ। केतु ग्रहलाई पनि सेम हो, त्यसरी तपाईँ अगाडि बढ्नुहोस्। र अर्को कुरा के गर्नुहोस् भने कुनै पनि कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोस्। गरिरहेको दैनिक कार्यमा तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ र सफलता लिन सक्नुहुन्छ। त्यसरी तपाईँलाई शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आदरणीय सिंह राशिका व्यक्तित्वहरू, आज हामी विक्रम सम्वत 2082 सालको वार्षिक राशिफल तपाईँको माझमा प्रस्तुत गर्यौँ। आजको राशिफल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। विक्रम सम्वत 2082 साल लगायत अन्य राशिफल थप अन्य भिडियोहरू तपाईँको माझमा निरन्तर रूपमा आउनेछन्। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने यो नम्बर वाट्सएप नम्बर रहेको छ 9847844095, यानि कि 9847844095, 980995 60557 यहाँहरूको लागि खुला रहेको छ। र यो नम्बरमा सिधा वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउनुहोस्, अवश्य तपाईँको जीवनको बारेमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरिदिनु भयो, तपाईलाई जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला र राम्रो लाग्यो यो भिडियोलाई सेयर गर्नुहोला, सल्लाह सुझाव दिनुहोला र तपाई सम्पूर्ण दर्शकहरूलाई सिंह राशिको व्यक्तित्वलाई विक्रम सम्वत 2082 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य एवं दीर्घायुको कामना, नवग्रहहरूले तपाईलाई रक्षा गरून्, यही शुभकामना व्यक्त गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको आजको दिन समग्र 2000 विक्रम सम्वत 2082 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्, जय ज्योतिषम।